हामीले एक जोडी कुर्था रेडी गर्नलाई चाहिँ हामीले कति गर्नुपर्छ, सिलाइ र कटिङ बाहेक अरू पनि थुप्रै चिजहरू हुन्छ, त्यो चाहिँ मैले हजुरहरूलाई देखाएको थिइनँ। आज म त्यो देखाउन गइरहेको छु। हामीले कुर्था कटिङ गरेर सिलाएपछि मात्रै पनि हाम्रो कपडा रेडी हुँदैन कि त्यसमा हामीले अरू थुप्रै कुरा पनि रेडी गर्नुपर्छ। त्यही भएर आज म हजुरहरूलाई डिफ्रेन्ट टाइपको भिडियो लिएर आएको छु। नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। मैले चाहिँ यो कुर्था भित्रीवाला कुर्था कटिङ गरेको थिएँ अनि कटिङ गरेर यसलाई सिलाएँ। अब सिलाइसकेपछि अब हामीले यसमा अब अहिले त सबै फेरतिर चिरातिर पनि सबै हेभिङ गर्ने चलन छ अनि हेभिङ गरेको राम्रो पनि हुन्छ सिलाउनुभन्दा, र कतिलाई सिलाएको पनि मनपर्छ मिसिनले भने कतिलाई चाहिँ हेभिङ गरेको मनपर्छ। त्यही भएर चाहिँ यसमा चाहिँ म हेभिङ गर्दैछु। अनि यसलाई चाहिँ हामीले चारैतिर चाहिँ तल फेरदेखि लिएर सबैतिर चाहिँ यसलाई हेभिङ गर्नुपर्छ। अनि हेभिङ गर्नको लागि चाहिँ सिङ्गल धागोबाट चाहिँ म यहाँ हेभिङ गर्दैछु। अनि अरू हेभिङ गरिसकेपछि यसलाई हामीले कसरी यसमा गलामा आइरन गर्ने, त्यसपछि बाउला जोड्ने सबै थरीको हुन्छ। अनि हेभिङ गर्नको लागि चाहिँ मैले कसरी गर्छु भनेर हजुरहरूलाई पहिला पनि भिडियो बनाएको छु, यदि हेर्नुभएको छैन भने चाहिँ त्यो पनि गएर हेर्नु होला। मैले चाहिँ यसरी छेउछेउ साइड साइडमा चाहिँ हेभिङ गरिसकेँ। अनि अब चाहिँ यो फेरमा चाहिँ यसरी आइरन चाहिँ हल्का तताएर चाहिँ यसलाई यसरी दायाँ बायाँ दुवैपट्टिलाई चाहिँ यसरी बराबर राखेर चाहिँ यसलाई चाहिँ आइरन तताएर चाहिँ अनि यसरी क्रिज बनाएर हेभिङ गऱ्यो भने चाहिँ एकदमै सफा देखिन्छ कपडा, र सफा पनि देखिन्छ, राम्रो पनि देखिन्छ। अनि त्यसपछि कस्टमरहरू आए पनि खुसी भएर चाहिँ लिएर जानुहुन्छ, किनकि सफा फिनिसिङ आएपछि त सबैलाई मन पऱ्यो नि त कपडा। यसरी नै हजुरहरूले चाहिँ हेभिङ गर्दाखेरि चाहिँ यसरी गर्नुभयो भने चाहिँ कहिले पनि यो मिसिनमा सिउदा चाहिँ के हुन्छ भने कहिले अगाडिपट्टिको लामो पछाडिपट्टिको छोटो यस्तो हुन्छ नि त, अनि दायाँ बायाँको नि कोही लामो छोटो हुन्छ। तर यो आइरन गरेर यसरी मिलाएर गर्दा चाहिँ सबै बराबर हुन्छ, लामो छोटो हुने डर पनि हुँदैन र तलमाथिको पनि हुँदैन। त्यही भएर चाहिँ यसरी हेभिङ गर्नु छ भने चाहिँ टाइम चाहिँ लाग्छ। अब मिसिनले सिउँदा चाहिँ खरेर दोबारा सिलाइन्छ भने आइरनले गर्दा हल्का टाइम लाग्छ, तर टाइम लागे पनि आफ्नो काम चाहिँ राम्रो पक्का हुन्छ नि त। त्यही भएर यसरी पहिला आइरन लगाएर चाहिँ अनि यसरी हेभिङ गर्नुभयो भने चाहिँ कपडा चाहिँ सफा देखिन्छ। त्यही भएर चाहिँ यसरी नै गर्नुहोला। भर्खरै अब सिलाउँदै हुनुहुन्छ अब भने चाहिँ यसरी गर्नुभयो भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ, कपडा लामो छोटो हुँदैन। अनि यसरी हेभिङ गरिसकेपछि चाहिँ मैले अब यो सुल्टो बनाएर राख्छु। अनि यसलाई अलिअलि फेरि आइरन गर्छु सुल्टोपट्टि बनाएर पनि। अनि आइरन गरिसकेपछि अनि यो अब मैले चाहिँ यसमा बाउला जोडेको छैन नि त, अब यसमा म बाउला जोड्छु, किनकि यसको पछाडिपट्टि बुट्टा भएको भएर मैले चाहिँ क्वार्टर बाउला सिलाउन कपडा पुगेन, त्यही भएर मैले यसलाई हाफ बाउला जोड्दैछु। हाफ बाउला कटिङ गरेको छु अनि यसमा हाफ बाउला चाहिँ म जोड्नेछु। यसरी मेरो कुर्ता चाहिँ अनि रेडी हुनेछ। अनि त्यसमा अरू थुप्रैहरू कुरा पनि के के छ म त्यो पनि बिस्तारै भन्छु। यसरी यो कुर्ता चाहिँ मैले यसरी अब सबै रेडी गरिसकेँ। अनि अब म यसमा बाउला जोडिसकेपछि अनि यसको गलाहरू टिप्छु। त्यसलाई गलालाई पनि त हेभिङ गर्नुपर्छ नि त, गलाहरूलाई पनि हेभिङ गर्छु। अनि बाउलालाई चाहिँ हेभिङ गर्नु पर्दैन। मैले यसमा चाहिँ सुरुवालको हुन्छ नि, यो कुर्ताको सुरुवाल चाहिँ हरियो छ नि त, हरियो पट्टी चाहिँ मैले यसरी राखेको छु। कसै कसैलाई त यसरी पट्टी राखेको मनपर्छ भने कसै कसैलाई मन पर्दैन। अब सोध्ने कस्टमरहरूलाई हजुरहरूलाई चाहिँ सुरुवालको पट्टी हाल्ने कि नहाल्ने, अब कसैले त हालिदिनु है भन्दै आउँछ नि त। अनि मेरो पनि त्यही भन्नुभएको थियो, यो दिदीले चाहिँ कुर्तामा चाहिँ सुरुवालको पट्टी हालिदिनु है भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले यसरी पट्टी हालिदिएँ। अनि यो बाउला जोड्दा चाहिँ अब सधैँभरि कताको कता जोडिन्छ, अब दायाँ बायाँको जोडिन्छ भनेर कन्फ्युज हुनुहुन्छ भने चाहिँ यसरी बाउलालाई पनि सुल्टो राख्नुहोस् र कुर्तालाई पनि सुल्टो राख्नुहोस्। अनि यसरी सुल्टो राखिसकेपछि थोरै थोरै काटेको भाग चाहिँ अगाडिपट्टि हुन्छ है, छाँटेको भाग चाहिँ अगाडिपट्टि हुन्छ। अनि बाउला जोडिसकेपछि मैले यो सानो एउटा तुना सिलाएर पनि यसरी गाँसेको छु। यो तुना चाहिँ किन गाँस्नुपर्छ भन्दाखेरि हामीले कुर्ता लगाउँदा चाहिँ हाम्रो यो भित्र लगाउने समिजहरू ब्राहरू हुन्छ नि, त्यो चाहिँ नदेखोस् भन्नलाई चाहिँ यस्तो पट्टी हालेको है मैले। कतिको त कुर्ताहरूमा हजुरहरूलाई पट्टी त कुर्तामा हुन्छ, तर यो किन हालेको होला भनेर हजुरहरूलाई थाहा पनि नहुन सक्छ। कपडा पसलमा त्यो पट्टी हालिदिन्छ, तर यो हजुरहरूले चाहिँ युज नगरिरहनु भएको हुन्छ। यो पट्टी चाहिँ किन हालेको भन्दा हामीले यहाँ भित्रहरू ब्राहरू लगाउँछौँ नि त, त्यो चाहिँ गलाभन्दा बाहिर निस्किरहेको हुन्छ क्या, यो चाहिँ यसरी देखिरहेको हुन्छ नि त, तर हामीलाई थाहा हुँदैन। अनि यो पट्टी राख्नु कारण चाहिँ यो हामीले लगाएको ब्रा चाहिँ यहाँभित्र अड्काएर अनि यो टिप्प बटन लगायो भने चाहिँ हाम्रो यो गलाबाट चाहिँ बाहिर यो भित्र लगाएको चिज देखिँदैन, त्यही भएर चाहिँ यो टिप्पे बटम हालिन्छ।
यदि हजुरहरूको कुर्तामा चाहिँ छैन, अब यति बाहिर चाहिँ समिजहरू देखिरहेको छ भने चाहिँ आफैले पनि यस्तो पट्टी बनाएर लगाउनुहोस् कि हजुरहरूको यो यस्तो बाहिर पट्टी देखिँदैन। हजुरहरूलाई चाहिँ भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला, म फेरि एउटा छुट्टै यसको यो समिज अड्काउने पट्टीको चाहिँ भिडियो बनाउँछु है, हजुरहरूलाई चाहिन्छ भने चाहिँ। अनि मैले गल्ला पनि यसमा हेभिङ गरिसकेँ, गल्लातिर चाहिँ कता कता हेभिङ गर्नु छ, मैले चाहिँ गरेँ, बाउलामा परेन, गल्ला र तल फेरमा चाहिँ हेभिङ गरिसकेपछि अब चाहिँ म यसमा लक गर्दैछु। अनि लक गरिसकेपछि अनि मात्र आइरन गर्ने। अनि लक गर्दा पनि हामीले यो कुर्ताको साइड साइडमा अनि बाहुलामा अनि यो काखी गोलाइ हुन्छ नि त्यहाँ चाहिँ हामीले यसको लक गर्नुपर्छ। अनि तिरामा त अब पहिल्यै यो बाहुला जोड्नुभन्दा अगाडि चाहिँ तिरामा पनि लक गर्नुपर्छ। अनि यसरी चारैतिर लक गरिसकेपछि अनि त्यसपछि अनि हाम्रो आइरन हुन्छ। अनि आइरन भएपछि अनि मात्रै कस्टमरहरूको हातमा चाहिँ हाम्रो यो कुर्ता चाहिँ हातमा पुग्छ है। म चाहिँ हजुरहरूलाई एक एक गरेर देखाउँदैछु अनि के के गर्नुपर्छ एउटा कुर्ता रेडी गर्नलाई चाहिँ भनेर। अब सानो सानो कुराहरू डिटेलमा थाहा पाउनुभयो भने चाहिँ हजुरहरू भर्खरै अब पसल सुरु गर्दै हुनुहुन्छ, कसैले त अब भर्खर भर्खर सुरु गर्नुभयो होला सिलाइ सिकेर, उहाँहरूको लागि चाहिँ के के गर्नुपर्छ अनि म यसको सेयर गर्दैछु। यदि हजुरहरूलाई यो लक मेसिनमा पनि धागो हाल्न आउँदैन भने चाहिँ कमेन्ट गर्नु होला है, म एक दिन यो धागो पनि कसरी हाल्ने भनेर देखाउने छु। अब यसको सुरुवाल पनि यस्तो यो मैले सिलाइसकेको थिएँ। अनि सिलाइसकेपछि अब यसलाई मैले आइरन गरेर यो मैले हातमा दिनुपर्ने हुन्छ। मैले यदि यो भिडियो बनाउँदै गर्दा पनि आइरन गर्दै गर्दा पनि यो कुर्ता लाने दिदी चाहिँ त्यहाँ बसिरहनु भएको थियो, कुर्ता लिन आउनुभएको छ, त्यही भएर म चाहिँ छिटो छिटो आइरन गर्दैछु है। हजुरहरूले चाहिँ मैले यो किन छिटो छिटो यसको गरेँ भन्दै हुनुहुन्छ भने चाहिँ यहाँ कुर्ता लिने दिदी चाहिँ यहाँ बसिरहनु भएको छ कि, त्यही भएर चाहिँ म यसलाई यसरी छिटो छिटो आइरन गर्दैछु। अनि कुनै कपडा चाहिँ के हुन्छ भने आइरन गर्दा कति मजाले सपक्क बस्छ भने कुनै कपडा चाहिँ आइरन गर्दा पनि लास्टै नमिल्ने अनि त्यो दोब्रिरहने हुन्छ क्या, त्यसलाई पनि हामीले यसरी बिस्तारै बिस्तारै मिलाएर चाहिँ आइरन गर्नुपर्छ। नआत्तिकन एकदमै धैर्य भएर चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ बिस्तारै बिस्तारै हाम्रो काम चाहिँ अघि बढ्दै जान्छ। अनि हामीले सिकेर केही गर्दै गर्दै गर्दाखेरि हुन्छ। त्यही भएर अब चाहिँ यो कुर्तामा पनि म आइरन गर्छु। सुरुवालमा चाहिँ यसरी बिस्तारै बिस्तारै मिलाएर चाहिँ जहाँ जहाँ हाम्रो सिलाइ परेको छ नि त्यहाँलाई चाहिँ आइरनले थिच्दै अनि आइरन गर्नुपर्छ। मैले यो छिटो छिटो फास्टमा राखेको छु, त्यही भएर हजुरलाई छिटो छिटो लाग्न सक्छ, तर मैले गर्दा चाहिँ बिस्तारै नै गरेको छु है। अब यो सुरुवालमा लगाइसकेपछि चाहिँ म कुर्तामा पनि यसरी नै आइरन लगाएर अनि यो चाहिँ म यो कस्टमरको हातमा चाहिँ दिनेछु। अब यो कुर्तालाई पनि म फेरि एकचोटि आइरन गर्दैछु। आइरन गर्दा चाहिँ हामीले कुर्तालाई त्यसरी सबै मिलाएर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यो काखीको गोलाइमा पनि लगाउनुपर्छ। अनि काखी यो बाहुलाको मोतामा अनि यो कम्मर साइड यो हिप घेरामा अनि यो हामीले अघि के अरे हेभिङ गरेको थियौँ नि, अनि त्यहाँ हेभिङ गरेको ठाउँतिर सबैतिर चाहिँ हामीले यसरी आइरन लगाउनु पर्ने हुन्छ। अन्त हामीले यसरी हेभिङ गरेर आइरन लाउँदै हेभिङ गरेको कपडा चाहिँ कति राम्रोसँग सफासँग फिनिसिङमा बस्छ र सफा पनि देखिन्छ। अनि यो बाहुला मोतामा पनि यसरी हामीले आइरन लगाउनुपर्छ। यसरी बाहुला मोतामा पनि हाम्रो कता कपडालाई चाहिँ यसरी समाउँदै कता मिलाएर अनि राम्रोसँग राखेर चाहिँ यसलाई आइरन लगाउनुपर्छ। अनि पछाडिपट्टि पल्लामा पनि यसरी नै आइरन लगाउनुपर्छ। गलामा पनि कता कता हामीले सिलाएको छौँ नि त, त्यसरी नै सबैतिर आइरन लगाइसकेपछि हाम्रो एउटा एक जोर कुर्ता चाहिँ रेडी हुन्छ। मैले यसरी आइरन पनि लगाइसकेँ यो कुर्तामा। अनि यो सुरुवालमा चाहिँ आइरन लगाएर चाहिँ म अब यसमा एउटा झोलामा हालेर चाहिँ यो कपडा म दिनेछु। त्यो दिदीको चाहिँ मैले दुई जोर कपडा सिलाएको थिएँ। यो एक जोर कपडाको चाहिँ मैले हजुरहरूलाई चाहिँ भिडियो बनाएँ र यसको चाहिँ भिडियो बनाउन पाएको थिइनँ। अब खिच्ने मान्छे पनि छैन, क्यामेरा बोकेर अब एक्लैले त खिच्दै काम गर्दै त अब अप्ठ्यारो हुन्छ, सकिँदैन। अब खिच्ने मान्छे नभएर चाहिँ मैले एउटा चाहिँ आफै यताउता समाउँदै खिच्दै चाहिँ हजुरहरूलाई चाहिँ सानो जानकारी दिउँ भनेर भिडियो बनाएको। अनि अब हामीले साडीको ब्लाउज चाहिँ हजुरहरूलाई कसरी कटिङ गर्ने, कुनैको त फेर र सप्कामा ऊ हुँदैन नि त। अब अहिलेको भाइरल साडीहरू त ब्लाउजहरू नभएको पनि हुनसक्छ। त्यसलाई चाहिँ हामीले पहिला 5 मिटर कपडा छुट्याउनु र अनि त्यसपछि बाँकी बसेको चाहिँ ब्लाउज कटिङ गर्न सकिन्छ। त्यही भएर मैले हजुरहरूलाई चाहिँ यहाँ यसरी नापेर देखाउँदैछु। तर यसको चाहिँ ब्लाउज र फेर चाहिँ यसरी छुट्टाएको छ नि त, सप्का र ब्लाउज चाहिँ यसको छुट्टेरै आएको छ।
मैले चाहिँ यसमा हजुरहरूलाई देखाउनको लागि चाहिँ यसरी 5 मिटर साडी राखेर चाहिँ अनि अरू ब्लाउज कटिङ गर्नु होला भनेर देखाएको। यसको चाहिँ यसरी यता ब्लाउज चाहिँ छुट्याएरै दिएको छ। म चाहिँ अब यो ब्लाउज चाहिँ कटिङ गर्दै छु अनि यो साडीमा ऊ हालेर फल्स हालेर देखाउने छु। फल्सको भिडियो पनि मैले त हाल्न त हजुरहरूलाई हालेको छु, त्यही पनि आज यसरी भिडियो बनाउँदै गर्दा चाहिँ यो पनि हजुरहरूलाई सेयर गरिदिइहालौँ भनेर चाहिँ अनि आज यसरी यो ब्लाउज कटिङ गर्नेछु अनि छेउ सिलाएर चाहिँ म यसमा चाहिँ फल्स पनि हालेर रेडी गर्नेछु है। यो चाहिँ मेरो एक दिनको काम हो। मैले त्यो दिन चाहिँ अब घरमा घरको बालबच्चाहरूलाई आफ्नो बच्चालाई पकाई तुल्याई खाई स्कुल पठाई अनि पसल खोलेँ, पसल सरसफाइ गरिवरी अनि त्यसपछि त्यो दुई जोर कुर्था सिलाएँ। अनि त्यसपछिबाट यो साडी पनि यसरी ब्लाउज कटिङ गरेँ। अनि अब पिको मिसिन त मसँग छैन, अब कसैलाई चाहिँ पिको गरेको मनपर्छ यो साडीको छेउ, मसँग चाहिँ नभएको भएर चाहिँ मैले यसरी यो फेर चाहिँ छेउ चाहिँ यसरी मिसिनले नै फुटिदिएको। यसरी नै हजुरहरूले पनि सोध्नुहोस् कि कस्टमरलाई, मसँग त पिको मिसिन छैन, यसरी छेउ फुटिदिउँ मिसिनले भन्नु। अनि त्यसपछि उनीहरूले हुन्छ भन्नुभयो भने चाहिँ यसरी नै छेउ साडीको छेउ चाहिँ यसरी खुटिदिनु होला। अनि साडीको छेउ फुटिसकेपछि अब फल्स हाल्नको लागि चाहिँ मैले हजुरहरूलाई पहिला पनि सिकाएको छु। म चाहिँ के गर्छु भने पहिला यसरी मिसिनले सिलाउने छु। अब यसरी मिसिनले सिलाइसकेपछि अनि पछि यो हेभिङ गर्नलाई चाहिँ के हुन्छ भने हामीले घर कोठामा लिएर आएर घरमा लिएर आएर खानासाना खाइसकेपछि बेलुका यसो टिभी हेर्दै या यसो बस्दै मोबाइल एकतिर राखेर भिडियोहरू हेरेर पनि हामीले यसरी साडीमा चाहिँ फल्स हाल्न सजिलो हुन्छ। त्यही भएर म चाहिँ अब यो साडीमा फल्स हालेर पसलमा अरू काम नगरिकन बस्न त अब टाइम लाग्छ यसरी कच्चा नगरिकन। तर कच्चा गरिसकेपछि चाहिँ के हुन्छ भने हामीले राति कोठामा लगेर पनि एक्स्ट्रा टाइम बचाएर चाहिँ यो साडीमा फल्स हाल्न सक्छ। मैले चाहिँ यो साडी यसरी फल्स हालेको दिन चाहिँ मैले राति 12-1 बजेसम्म चाहिँ दुईवटा साडी फल्स हालेर अरू अरू पनि घरको धन्दा गरेर खानासाना खाएर पनि राति दुईवटा साडीमा फल्स हालेर चाहिँ म सुतेको थिएँ। अनि हजुरहरू पनि यसरी भ्याउनुहुन्न। अब हामी लेडिजहरूले त अब घरको काम पसलको काम मात्रै गरेर नै हुँदैन, घरमा नै गर्नु पर्यो। मैले चाहिँ त्यो दिन यसरी दुईवटा साडीमा फल्स हालेको थिएँ। अनि यो फल्स हालेर मिसिनले सिलाइसकेपछि कोठामा ल्याएर चाहिँ हेभिङ गरेको थिएँ। Thank you.